चाहिँ पवित्र आत्माको। हालेलुया, हालेलुया, हालेलुया। हामी पवित्र आत्मालाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। अनि म विश्वास गर्छु, एउटा कुरालाई विश्वास गर्छु। के कुरालाई विश्वास गर्छु भन्दाखेरि चाहिँ परमेश्वर जब हाम्रो जीवनमा आउनुहुन्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले चाहिँ भत्केको कुराहरूलाई बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, निर्माण नभएका कुराहरू हाम्रो जीवनमा, हामी आशै नभएका कुराहरू, जुन कुरा चाहिँ हाम्रो जीवनमा हामी देख्छौँ नि, निराशा, समस्या, दुःख, कठिनाई, होइन, फाइनेन्सियल कुराहरूको एकदमै चिन्ता र फिक्री, यो सबै कुरामाथि विजय चाहिँ एउटै कुराले दिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थिति हो। हालेलुया, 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 हालेलुया। तयारी हुनुहुन्छ त्यो उपस्थितिलाई पाउनको निम्ति? आमेन। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। एक घन्टा आराधना गरेको, त्यसमाथि आधा घन्टा आशिष बाँडेको, होइन, वचन सुन्ने बेलामा त लोसे कमजोर, लोसे कमजोर भयो भने सबै कुरालाई छुटकारा दिन्छ। कसले छुटकारा दिन्छ थाहा छ? वचनले। आमेन, आमेन, आमेन। अनि वचन चाहिँ हाम्रो जीवनमा एकदमै साह्रो गरी चाहिन्छ। सुन्नुहोस् है, आज तपाईँको शरीरभित्र जुन समस्या छ नि, सुन्नुहोस् है, जुन समस्या छ, तपाईँ आत्मिकतामा अगाडि बढ्न सकिरहनु भएको छैन, तपाईँको जीवनमा परमेश्वरबाटको सहायता केही पनि तपाईँले देखिरहनु भएको छैन भने नि यति बेला चाहिँ तपाईँलाई कसको जरुरत पर्छ भन्दाखेरि चाहिँ वचनको जरुरत पर्छ। आमेन। वचनको जरुरत, वचनको जरुरत। एउटा मान्छेको जीवनमा वचन भएन भने नि के हुन्छ थाहा छ? समस्या हुन्छ। एउटा मान्छेको जीवनमा वचन भएन भने नि के हुन्छ थाहा छ? निराशा हुन्छ। एउटा मान्छेको जीवनमा वचन भएन भने सम्बन्धहरू चाहिँ तलमाथि हुनलाई सुरुवात गर्छ। सम्बन्धहरू, हाम्रो विवाहमा कति धेरै सम्बन्ध हामी झगडा, निराशा र दुःख हामीले पाइरहेका हुन्छौँ नि, त्यो सबै कुरा चाहिँ के हो भन्दाखेरि हामी वचनमा कम्ती र कमजोर भएको कारणले गर्दाखेरि हो। यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको दिनमा चाहिँ तपाईँले आफ्नो हृदयमा र आफ्नो जीवनमा वचनलाई राख्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अनि यो भित्र सुन्नुहोस् है, यो भित्र सबैजनाले मलाई हेर्नुहोस् त, सबैजनाले मलाई हेर्नुहोस् त, यो भित्र अब मान्छेले काम गर्दैन। सुन्नुहोस् है, यो भित्र मानिसले काम गर्दैन, यो भित्र पवित्र आत्माले काम गर्नुहुन्छ।
आमेन, आमेन, हालेलुया, धन्यवाद।
म पवित्र आत्मालाई देख्छु, म पवित्र आत्मालाई सुन्छु, म पवित्र आत्मालाई चाल पाउँछु। त्यही कारणले गर्दाखेरि नि यो भित्र मानिसले काम गर्दैन, अब पवित्र आत्माले काम गर्छ।
आमेन, हालेलुया, धन्यवाद।
यदि पवित्र आत्माको काम तपाईँको जीवनमा होस् भन्ने चाहनुहुन्छ भने चाँडै चाँडै हामी प्रार्थनामा गोडा टेक्नेछौँ। केही समय हामी तयारी हुनेछ। आफूले आफूलाई तयारी बनाउनुहोस् है मेरा प्रियहरू, बिन्ती छ, आफूले आफूलाई तयारी बनाउनुहोस्। तयारी, हामी उहाँको उपस्थितिको तयारी हुनेछौँ, उहाँको उपस्थितिमा हामी तयारी हुनेछौँ। आफ्नो मुखलाई खोल्नुहोस्, हातहरू परमेश्वरमा दया माग्नुहोस्। तपाईँ परमेश्वरप्रति दया मागिनु पर्ने हुनुपर्छ। तपाईँ यो समय उहाँको दयाको लागि प्रार्थना गर्नुहोस्। यो समय तपाईँ पवित्र आत्माको लागि प्रार्थना गर्नुहोस्। यो समय तपाईँको जीवनमा नचुडिएका साङ्लाहरूको निम्ति, दयाको निम्ति परमेश्वरलाई प्रार्थना गर्नुहोस्। कोही व्यक्ति प्रार्थना गर्न सक्दैन, कोही व्यक्ति परमेश्वरलाई आराधना गर्न सक्दैन, कोही व्यक्ति परमेश्वरको वचनलाई पढ्न सक्दैन भने यो समय चाहिँ तपाईँलाई उहाँको दयाको खाँचो छ। मेरा प्रियहरू, दयाको खाँचो छ। यस कारणले तपाईँको जीवनमा पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्। मुख खोल्नुहोस्। तपाईँको मुख बन्द छ भने नि तपाईँ आफैले बन्द गरेको होइन, तपाईँ भित्रको शरीरमा केही कुरा छ त्यसले बन्द गरिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ मुखलाई खोल्नुहोस् मेरा प्रियहरू, मुखलाई खोल्नुहोस्।
आफ्नो मुखलाई खोल्नुहोस्, मुखलाई खोल्नुहोस् मेरा प्रियहरू। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँछौँ प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। यो भित्र अब मान्छेले काम गर्नेवाला छैन। अब प्रभु यो भित्र प्रभु तपाईँले काम गर्नुहोस्। म तपाईँलाई स्वतन्त्र छोड्न चाहन्छु। यो भित्र तपाईँको वचनलाई नपाइरहेका मानिसहरूको जीवनमा, सुक्खा हड्डीहरूमा, ओ रिबलो साकाटाला मारामा सेकेटेले बेरेबे रामान्दोलो बो सेकेटेले बेरेबे रेबे राबा लावा सेकेटेले बेरेबो शाटाला बाराबा राला बा सेकेटेले बे रुला बा सेकाटाला बारामा सेकेटेले बेरेबो सा राला बा सेकेटेले बेरेबे इबोलो बो सेकेटेले बेरेबो सारा मान्दाला बा रिकाटाला बाराबा। प्रभु म तपाईँको रगतलाई लगाउँछु तपाईँका छोराछोरीको जीवनमा, एक एकजनाको जीवनमा म तपाईँको रगतलाई, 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 तपाईँको उपस्थितिको म घोषणा गर्दछु। जहाँ तपाईँको उपस्थिति छ त्यहाँ चाहिँ मरेको कुराहरू जीवित हुन्छ। जहाँ तपाईँको उपस्थिति छ त्यहाँ चाहिँ रोगहरू निको हुन्छ। जहाँ चाहिँ तपाईँको उपस्थिति छ त्यहाँ चाहिँ निराशाको कुराहरू ओ प्रभु मर्छन्। प्रभु म तपाईँ परमेश्वरलाई प्रार्थना गर्दछु र यो समय तपाईँको उपस्थितिलाई हाम्रो बीचमा म स्वागत गर्छु, हाम्रो बीचमा स्वागत गर्छु। म हाम्रो बीचमा तपाईँको उपस्थितिको शक्तिलाई म स्वागत गर्छु, तपाईँको सामर्थ्यलाई म स्वागत गर्छु। एक एकजनाको जीवनमा तपाईँको रगतलाई, तपाईँको रगतलाई, तपाईँको रगतलाई, तपाईँको रगतलाई, तपाईँको रगतलाई म लगाउँदछु। एक एकजनाको मस्तिष्कमा जहाँ चाहिँ वचन छिर्न नदिएका कुराहरू, जहाँ चाहिँ अन्धकारले सताएका कुराहरू, जहाँ चाहिँ हृदय शरीरमा, अङ्गहरू प्रत्यङ्गमा, हड्डीहरूमा त्यसले आफ्नो शक्तिलाई प्रदर्शन गरेर बसिरहेको छ भने यति बेला हिब्रू 12:29 तपाईँको बलिरहेको कन्ज्युमिङ फायर प्रभु, तपाईँको आगो, तपाईँको आगो, तपाईँको आगो एक एकजनाको जीवनमा त्यो आगोलाई म खनाउँछु, आगोलाई खनाउँछु। नष्ट भएको होस्, नष्ट भएको होस्, नष्ट भएको होस्, नष्ट भएको होस्। प्रभु तपाईँको उपस्थितिलाई हामीलाई ताजा बनाउनुहोस्, ताजा बनाउनुहोस्, ताजा बनाउनुहोस्, ताजा बनाउनुहोस्, ताजा बनाउनुहोस्। प्रभु हामी तपाईँको आशा गर्छौँ, हामी तपाईँको विश्वास गर्छौँ। हामी जस्तो छौँ त्यस्तो भइकन हामी तपाईँको वचनको अगाडि आइपुगेका छौँ। हामीलाई तपाईँको रगतको दुहाई हाम्रो जीवनमा बोल्छौँ। तपाईँले हाम्रो भित्र सेवकाई गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। हालेलुया, हालेलुया, आमेन। म विश्वास गर्छु कि तपाईँ परमेश्वरप्रति तिर्खाउने व्यक्ति बन्दै हुनुहुन्छ भनेर। आमेन, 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 आमेन। कसैले प्रार्थना गर्दै थियो, सुन्नुहोस् है, कसैले प्रार्थना गर्दै थियो। अब मुन्टो दायाँ बायाँ माथि तल केही पनि नगर्नु। तपाईँले आफ्नो मुन्टो, तपाईँको ध्यान, तपाईँको एकाग्र मलाई दिनुहोस्। जस्तो खाली हात आउनु भएको थियो त्यस्तै नजानुहोस्। मेरो अनुरोध छ, मेरो अनुरोध, तपाईँ यो भित्र के आशा र विश्वास राखेर आउनु भएको हो भने नि तपाईँ भरेर जानुपर्छ। आमेन, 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 आमेन। कसैले प्रार्थना गर्दै थियो, यस्तो साह्रो प्रार्थना गर्दै थियो, सुन्नुहोस् है, यस्तो साह्रो प्रार्थना गर्दै थियो, त्यो परमेश्वरको काममा चिच्चाहट, सुन्नुहोस्, यति साह्रो चिच्चाहट, यस्तो साह्रो लडीबुडी गर्दै थियो, यस्तो भित्रबाट भक्कानो फुटेर निस्केको आवाज। सुन्नुहोस् है, आज त्यो व्यक्तिले गरेको प्रार्थना नि परमेश्वरले सुन्दै हुनुहुन्थ्यो कि त्यो व्यक्तिले गरेको प्रार्थना परमेश्वरले सुन्दै हुनुहुन्थ्यो। यो हप्तामा एकजना व्यक्तिले के भन्दै थियो भन्दाखेरि, हामी प्रार्थना गर्छौँ, हामी उपवास पनि बस्छौँ, तर खै त परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको?
खै त हाम्रो प्रार्थनाको उत्तर दिनुभएको, अहिले त हामीलाई प्रार्थनामा विश्वास पनि लाग्नलाई छोडिसक्यो, के भएको हो यो? एउटा अगुवाले, एउटा लिडरले भन्नुपर्ने कुरा के हो भने प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, मण्डलीमा आउनुहोस्। त्यो व्यक्तिले भन्छ कि मैले गर्दैछु, मैले गर्दैछु, मैले गर्दैछु, मैले गर्दैछु, म उपवास पनि बस्दैछु, म मण्डली पनि जाँदैछु, म प्रार्थना पनि गर्दैछु। सुन्नुहोस् है, म प्रार्थना पनि गर्दैछु, तर मेरो प्रार्थनाको उत्तर खै? आज प्रभुले ट्याक्कै लाएर नै कसैको तडपको प्रार्थना सुन्नुहोस् मेरा प्रियहरू, प्रार्थना नसुन्नुको कारण थुप्रो हुन्छ। तडप, यस्तो साह्रो तडप, मलाई येशू चाहिन्छ, म येशूप्रति तिर्खाएको व्यक्ति हो, यस्तो साह्रो प्रार्थना गर्दै थिएँ। सुन्नुहोस् है, यति छटपटीमा प्रार्थना गर्दै थियो, मैले आत्मामा त्यो कुरालाई देख्दै थिएँ। यस्तो साह्रो छटपटीमा प्रभु येशू मलाई तपाईँ चाहिन्छ, तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु। थुप्रोचोटि हाम्रो जीवनमा हामीलाई आशिष, छुटकारा, सहायता मात्रै चाहिएको छ। अनि आराधना गर्दै गर्दाखेरि पनि कतिजना पुरा लोसे हुन्छ नि, लोसे, परमेश्वरलाई ताली बजाउन पनि सक्दैन, प्रार्थना गर्न पनि सक्दैन। किन यस्तो भइरहेको छ? तपाईँ आफैले आफैलाई एकचोटि याद गर्नुहोस्, परमेश्वरको उपस्थितिमा आइकन पनि परमेश्वर आराधना गर्न सक्दैन भने म कसको, म परमेश्वरको, म कसको? तपाईँले छुट्याउन सक्नुपर्छ। धेरैजना प्रार्थना गर्छु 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 भन्छ नि, धेरैजना प्रार्थना कसरी उत्तर आउँछ भन्ने कुरो त्यो व्यक्तिलाई थाहा छ। त्यो व्यक्तिले आफूलाई भित्रबाट तडपको साथ लडीबुडी गरेर उसलाई चाहिएको छ, मलाई परमेश्वर तपाईँ चाहिन्छ, मलाई विजय चाहिन्छ, मलाई छुटकारा चाहिन्छ। उसको तडप त्यस्तै छ भने परमेश्वरले त्यो व्यक्तिलाई चाँडोभन्दा चाँडो उत्तर दिनुहुन्छ। सुन्नुहोस्, चाँडोभन्दा चाँडो उत्तर दिनुहुन्छ। मेरो साथीले मेरो आँसुलाई देख्ला भनेर म आँसु झार्न पनि लजाउने व्यक्तिको लागि अब उत्तर त धेरै टाढाको कुरा, धेरै टाढाको कुरा मेरो प्रिय, धेरै टाढाको कुरा, धेरै टाढाको कुरा। यो भित्र आउँदै गर्दाखेरि नि पवित्र आत्माले तपाईँलाई सेवकाई गर्दै गर्दाखेरि तपाईँ ताजा अनुभव गर्नुपर्ने हुन्छ। बासी होइन मेरा प्रियहरू, बासी कसैले उठाउन पनि गाह्रो, कसैले लान पनि गाह्रो, कसैले मन पराउन पनि गाह्रो, त्यस्तो होइन। तपाईँलाई पवित्र आत्माले छोइसकेपछि नि तपाईँ ताजा, फ्रेस, फ्रेस, एकदमै फ्रेस, यस्तो साह्रो फ्रेस तपाईँको शरीरले पवित्र आत्मालाई त्यसरी अनुभव गर्न जान्नुपर्छ। Hallelujah, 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 hallelujah. आज तपाईँले त्यस्तो अनुभव गरिरहनु भएको छैन भने पवित्र आत्मा हाम्रो बिचमा चाहिँ हिँडडुल गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई छुनलाई प्रयास गर्दै हुनुहुन्छ। तपाईँप्रति उहाँले एकाग्रको आत्मालाई ल्याउँदै हुनुहुन्छ। मेरा प्रियहरू, म देखिरहेको छु, उहाँ भन्दैछ म कसलाई छु, मसँग भएको कुरा म कसलाई दिउँ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्माले भन्दै हुनुहुन्छ, पवित्र आत्माले भन्दा परमेश्वरको उपस्थिति भनेको नि यस्तो शक्तिशाली छ मेरा प्रियहरू। परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहोस्। उपस्थितिलाई हामी थुप्रोचोटि यीशुको नाउँलाई मात्रै पोखेका छौँ, भनेका छौँ म प्रार्थना गर्ने मान्छे हो, म सेवकाई गर्ने मान्छे हो, म उपवास बस्ने मान्छे हो, म भनेको छ कि उसले मलाई बाइबल सबै थाहा छ, म प्रचार गर्न सक्छु, मलाई भित्रको गहिरा र गुप्तको कुरा सबै थाहा छ। तर त्यो मान्छेको जीवनमा हेर्नुपर्दा नि परमेश्वरको उपस्थिति हुँदैन। नाम त छ तर परमेश्वरको उपस्थिति छैन। सुन्नुहोस्, अहिले सच्चाइले यीशुको नाममा पुरा भूतहरूलाई धपाउँदैछ। सुन्नुहोस् है, स्केवास, प्रेरितको पुस्तकमा हेर्नु भने स्केवास भन्ने एउटा व्यक्ति छ, त्यसको जम्मा जम्मी 7वटा छोराहरू छ। 7वटा छोराहरूले के काम गरेको छ भन्दाखेरि चाहिँ येशूको नाउँमा भूतहरूलाई, तन्त्र मन्त्र गर्नेलाई, नराम्रो काम गर्नेलाई येशूको नाममा निस्केर जा भन्दाखेरि त्यो क्रिस्चियन होइन, त्यो क्रिस्चियन होइन। तर त्यसको जीवनबाट चाहिँ के भइरहेछ भने त्यो भूत आत्माहरू निस्किरहेछ। उसले प्रयोग येशूको नाउँलाई गर्दैछ, निस्किरहेछ क्या, निस्किरहेछ, पुरा निस्किरहेछ, निस्किरहेछ। एक दिन त अति साह्रै भएछ भूतलाई पनि, अनि भन्छ कि येशूको नाममा निस्की, पावलले प्रचार गरेको येशूको नाममा निस्की। त्यो भूत उल्टै भन्छ कि म येशूलाई पनि चिन्छु, म पावललाई पनि चिन्छु, तँ चाहिँ को होस्, तँ चाहिँ को होस्। हेर्नुहोस् है, दुष्ट आत्माले उल्टो सोध्यो, तँ चाहिँ को होस्, तँलाई नाम मात्रै थाहा छ, तँलाई परमेश्वरको उपस्थिति थाहा छैन, तँ चाहिँ को होस्। उसको हालत नि यति साह्रो नराम्रो भयो, यति साह्रो बत्तर भयो, त्यही भूत आत्मा त्यो शरीरभित्र छिरेर त्यसलाई चाहिँ घाउ चोट लगाएर नाङ्गे झार बनाएर बाहिर लगेर बेइज्जत गरिदिएको छ। सुन्नुहोस् है, नाम मात्रै बोकेर हिँड्ने मान्छेको जीवनमा जहिले पनि उनीहरूले सोच्छ कि परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ होला, परमेश्वरले मेरो जीवनमा मलाई फलिफाप गराउनुहुन्छ, मैले छुटकारा पाउँछु, मैले आशिष पाउँछु, मैले भने जस्तो केटा पाउँछु अथवा केटी पाउँछु भनेर सोच्छ होला। सुन्नुहोस् है, अह होला, केही समय पाइएला, केही समय होला, तर त्यसपछि भनेको दुर्गति हुन्छ। सुन्नुहोस्, दुर्गति। धेरै विश्वासीहरूको तपाईँले ध्यान दिनुहोस्, धेरै विश्वासीहरूमा आशिष भनेको थोरै समय मात्रै उनीहरूले सँगालेर बसेका छन्, थोरै समय मात्रै आशिषलाई सँगालेर अँगालेर बसेका छन्। त्यसपछिको जीवन हेर्नुहोस् त, हरेक मान्छेसँग समस्या छ, हरेक मान्छेसँग दुष्ट आत्माले सताइरहेको छ। छोराछोरी ठिक छैन, श्रीमान ठिक छैन, श्रीमती ठिक छैन। हेर्नुहोस् त कस्तो नराम्रो कुराहरू आइरहेको छ। यो कारण चाहिँ एउटै हो कि हामी परमेश्वरको उपस्थितिमा नहिँडेको कारणले गर्दाखेरि हो। मेरा प्रियहरू, यो मण्डलीको उद्देश्य, परमेश्वरको उपस्थितिको उद्देश्य तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई हाल्नु। हालेलुया, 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 हालेलुया।
आमेन। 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 आमेन।
तपाईँ जो सुकै हुनुहोस्, जे सुकै हुनुहोस्, तर तपाईँ परमेश्वरको छोरा हुनुहोस् र छोरी हुनुहोस् अनि परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा बोकेर हिँड्नुहोस्। हालेलुया।
आमेन।
लाजरस, सुन्नुहोस् है, लाजरस नि 4 दिन भयो मरेको थियो। सुन्नुहोस् है, लाजरस नाउँ गरेको व्यक्ति 4 दिन भयो उसको जीव मर्यो, उसको आत्मा र प्राण शरीरबाट छुटेर गयो। येशूलाई खबर गरिदियो, येशू लाजरस त मरेछ नि त, ऊ त प्रभुमा बितेछ, सुतेछ, जाउँ त्यसलाई गएर प्रार्थना गरिदिउँ, त्यसलाई निको पारिदिउँ। येशूले 4 दिन ढिला गर्नुभयो। सुन्नुहोस् है, 4 दिन ढिला गर्नुभयो। के भनेको छ भन्दाखेरि लाजरसको शरीर चाहिँ डिकम्पोज भनेको चाहिँ उसको शरीर चाहिँ अब यसरी तान्दाखेरि चाहिँ मासु चाहिँ पर्लक्क आउने भइसकेको थियो। सुन्नुहोस् है, उसको शरीर चाहिँ अब गनाउने भइसकेको थियो, उसको शरीरमा अलिअलि स्मेलहरू आइरहेको थियो। जब येशू त्यो चिहानको अगाडि आइपुग्नु भयो, सुन्नुहोस् है, चिहानको अगाडि आइपुग्नु भयो, येशूको उपस्थिति त्यो ठाउँमा आयो। त्यो मरेको लाजरस, ए लाजरस त्यो बाहिर आइज भन्दाखेरि त्यो मरेको त्यो बन्धनमा त्यो कात्रो सुक्दै के भएको छ भन्दा लाजरस बाहिर आएको छ। हालेलुया, हालेलुया। कारण के भन्दाखेरि नि, कारण के भन्दा सुन्नुहोस् है, रोग निको हुनु छ, अशुद्ध आत्माबाट तपाईँलाई छुटकारा चाहिएको छ। सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले मेरो निम्ति काम गर्दै पनि हुन्थ्यो भन्ने कुरा चाहिरहेको छ भने तपाईँ परमेश्वरको अगाडि खडा हुनुपर्छ। हालेलुया, खडा हुनुपर्छ।
आमेन।
जबसम्म तपाईँ परमेश्वरको अगाडि, येशूको अगाडि, पवित्र आत्माको अगाडि खडा हुनुहुन्न नि, तपाईँको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। सुन्नुहोस्, परमेश्वरले काम गर्न सक्नुहुन्न। इजकियललाई परमेश्वरले के भन्नुभयो? यहोवा परमेश्वरले जा मैदानमा सुक्खा हड्डीहरूमा जा। परमेश्वरले इजकियललाई सुक्खा हड्डीमा लिएर जानुभयो। हेरेको त सुक्खा हड्डी, मैदानमा धुलो उडिरहेछ।
हड्डी त कुहिसक्यो, कसको टाउको कता, कसको खुट्टा कता, हैन, करङ कता, केही पनि थाहा छैन। परमेश्वरले भन्नुभयो, मरेको हड्डीहरूमा तैँले अगमबाणी गर, तैँले त्यसमा जीवन बोल, बोल, ए हावा, ए पवित्र आत्मा, यो हड्डीहरूमा जीवन आइजो, मासु आइजो, नसाहरू आइजो। उसले अगमबाणी गर्यो, यहाँबाट उसले अगमबाणी गर्यो, यो सबै हड्डीहरू चाहिँ जीवित भएर सेनामा उभिए भन्ने बित्तिकै उसको मुखबाट एक एक शब्द निस्क्यो नि, जुन जुन शब्द निस्क्यो त्यो कुहिएको हड्डीबाट पनि परमेश्वरको निम्ति चाहिँ एउटा सेना खडा भएको छ। Hallelujah, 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 hallelujah. सुन्नुहोस्, यो कारण के हो थाहा छ? कारण परमेश्वर उभिएको कारणले गर्दाखेरि। मेरा प्रियहरू, हेर्नुहोस्, आफ्नो जीवनलाई हेर्नुहोस्, आफ्नो घरलाई हेर्नुहोस्, आफ्नो पाइलालाई हेर्नुहोस्, आफ्नो बोलीलाई हेर्नुहोस्, आफ्नो कानबाट सुनेको कुरालाई हेर्नुहोस्, श्रीमान श्रीमतीको कुरामा हेर्नुहोस्, आफ्नो घरलाई हेर्नुहोस्। के तपाईँको घरमा परमेश्वरको उपस्थिति उभिरहेको छ? के तपाईँको जीवनमा परमेश्वरको उपस्थिति उभिरहेको छ? तपाईँले याद गर्नुहोस्, थुप्रोचोटि शैतानले हाम्रो जीवनमा के गर्छ भन्दाखेरि नि, हैन, हाम्रो जीवनमा चाहिँ परमेश्वरले राखेको कुरालाई चोर्ने काम गर्छ। हेर्नुहोस्, पहिला पहिला त साह्रो तपाईँ प्रार्थना गर्ने मान्छे होला, सेवा सङ्गति गर्ने मान्छे होला, वचन साह्रो पढ्ने मान्छे होला। अब तपाईँको जीवनबाट कुनै कुनै पापहरू, कुनै कुनै अधर्म, कुनै नराम्रो काम हुने बित्तिकै के हुन्छ थाहा छ? तपाईँको आत्मामा आइकन त्यसले चोर्छ। अहिले थुप्रैजनालाई शरीरमा कमजोर फिल गर्दै हुनुहुन्छ, तपाईँले प्रार्थना गर्न सकिरहेको छैन, आराधना गर्न सकिरहनु भएको छैन। तपाईँले याद गर्नुहोस् त, तपाईँको जीवनबाट नि तपाईँ उभिँदा उभिँदा केही कुरा त्यसले चोरेर लिएर गइसकेको छ। तपाईँलाई थाहा पनि भएन, तपाईँलाई थाहा पनि भएन मेरा प्रियहरू। तपाईँको शान्ति त्यसले चोरेर लिएर गयो। तपाईँको श्रीमान श्रीमतीमा भएको सम्बन्ध, हिलिङ सम्बन्ध हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा भएको सम्बन्ध च्वाट्ट पारेर लिएर गइदियो। त्यसपछि के भयो भन्दा तपाईँको जीवनमा तपाईँ हो विश्वासी हो, हो तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, तपाईँ मण्डली आउने व्यक्ति हो, हो जागृति गर्ने व्यक्ति हो, वचन पढेको मान्छे, बाइबल कलेज पढेको मान्छे होला तपाईँ, तर तपाईँ भित्र एकचोटि तपाईँले महसुस गर्नु त भित्र तपाईँलाई शान्ति हुँदैछ कि छैन? बाहिरबाट त पुरा ओके भनेर तपाईँ शान्ति, एकदमै खुसी, म आशिषित मान्छे भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर भित्रबाट तपाईँले याद गर्नुहोस् त तपाईँ कस्तो व्यक्ति हो? अशान्तिले भरिएको मान्छे। त्यो देखाउनु मिलेको छैन, सुन्नुहोस् है, देखाउनु मिलेको छैन, तर भित्रबाट पवित्र आत्माले देखाउनुहुन्छ तपाईँलाई। धेरैजना मान्छेको जीवनमा यहाँ लगभग लगभग 99% मान्छे, सबैजना 99% भित्र नै शान्ति छैन। सुन्नुहोस्, शान्ति सबैतिर काम गर्न दियो पवित्र आत्मालाई, तर भित्र हृदयमा चाहिँ पवित्र आत्मालाई काम गर्न नदिएको कारणले गर्दाखेरि आज तपाईँको जीवनमा नदिएको भाग चाहिँ परमेश्वरको निम्ति दिनुहोस्। आमेन, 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 आमेन। तयार हुँदै हुनुहुन्छ? तयार हुँदै हुनुहुन्छ? तपाईँलाई पवित्र आत्माले तयार पार्नु भएको छ। हामी उत्पत्ति 3:1 देखि 21 सम्म लिएर हामी सरसर्ती पढ्नेछौँ। उत्पत्ति 3 अध्यायको हामी 1 देखि लिएर 21 सम्म हामी सरसर्ती पढ्नेछौँ। यसमा हाम्रो तुलसा बहिनीले ठुलो स्वरले पढेर सुनाइदिनु होला। उत्पत्ति 2 अध्याय 3 अध्यायको 1 देखि 21 सम्म।
उत्पत्ति 3 अध्यायको 1 देखि 21 सम्म। शीर्षकमा मानिसको परीक्षा र पतन। एकमा परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखाने भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्नुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। हामी बहिनीलाई ताली बजाएर धन्यवाद दिनेछौँ। अलिक मजाले बजाइदिनुहोस्, ताली बजाउनलाई कन्ची चाहिँ गर्नु हुँदैन है। हुन्छ, यसमा पढ्दा पढ्दा पनि हामीले थुप्रो कुरा थाहा पाइसकेका छौँ। हामीले यो धेरै पढ्यौँ होला, धेरै पढ्यौँ होला। म विश्वास गर्छु कि आज तपाईँको निम्ति परमेश्वरले छुट्टै प्रकाशलाई ल्याउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस्, परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। आदम र हव्वालाई बनाइसकेपछि सबै कुरा बनाउनु भयो। 6 दिनमा सम्पूर्ण कुरा बनाएर सिद्धियो। सिद्धिसकेपछि परमेश्वरले आदम र हव्वालाई बीचमा राखेर के आज्ञा दिनुभयो भने, सुन्नुहोस् है सबैजनाले एकचोटि मलाई हेर्नुहोस् त, के आज्ञा दिनुभयो भन्दाखेरि तिमीहरूले रुखको सबै फल खानु, सबै फल खानु, तर बगैँचाको बीचमा खराब र ज्ञान दिने असल र खराबको फल चाहिँ तिमीहरूले नखानु भनेर परमेश्वरले आज्ञा दिनुभयो। सुन्नुहोस् है, आज्ञा दिनुभयो। अनि त्यो आज्ञा उनीहरूले लिएर राखिरहेको थियो। अनि राखिसकेपछि के भयो भन्दाखेरि अकस्मात सर्प आइकन, है, लुसिफर आइकन, शैतान आइकन के भयो भन्दाखेरि, के गर्यो भन्दाखेरि चाहिँ हव्वालाई यो फल खान, हेर त यो फल कति राम्रो छ, कति असल छ, तैँले यो फल खाइस् भने नि त त सेम परमेश्वर जस्तै हुन्छस्, खाइदे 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 खाइदे, आइज हेर त, हेर कति राम्रो छ फल। दिन प्रतिदिन त्यसले एकैचोटि एकै सर्टमा त्यो काम गरेन। सुन्नुहोस् है, पापमा पार्नको निम्ति अनाज्ञा, परमेश्वरको वचनलाई भङ्ग गर्नको निम्ति त्यसले एक दिनको प्रयास त्यो गरेको थिएन। त्यो आउँथ्यो, त्यो हव्वासँग साथी बन्यो होइन, आदमको शरीरबाट निकालिएको दिन प्रतिदिन बातचित गर्दैछ। उसले डाइरेक्टली आदमलाई परीक्षामा पार्न सकेन, तर हब्बालाई पार्न सक्यो, साथी बनायो। हामी घुम्न जाउँ, हामी यो गरौँ, हामी त्यो गरौँ, दिन प्रतिदिन साथी बनाउँदै गर्दाखेरि उसले दिन प्रतिदिन त्यो फललाई देखाउँथ्यो। अनि हेर त कस्तो राम्रो फल, कति असल छ, तैँले यो फल खाइस् भने नि तँ चाहिँ सेम टु सेम परमेश्वर जस्तै हुन्छस्। खाइदे, खाइदे, यो फल खाइदे, यो फल खा, यो फल खा। यति साह्रो प्रेसर गर्यो कि त्यो हब्बाले चाहिँ त्यो फललाई लियो क्या, ट्याप्प लियो, खाइदियो उसले। अनि उसले आफ्नो पतिको लागि पनि दियो। अनि पतिको लागि दिइसकेपछि त्यहाँ के भन्दाखेरि परमेश्वरको वचनको अनाज्ञाकारिता आइपर्यो। जब वचनको अनाज्ञाकारिता आइपर्यो, उनीहरूको जीवनमा चाहिँ एउटा परमेश्वरको उपस्थितिबाट उनीहरू अलग हुनु पर्यो। सुन्नुहोस् है, अलग हुनु पर्यो। त्यहाँ के भनेको छ भन्दाखेरि त्यो फल खाने बित्तिकै, सुन्नुहोस् है, त्यो फल खाने बित्तिकै त्यो हब्बाले खाइरहेको बेलामा त्यसको आँखा किन खुलेन होला? त्यो फल जब आदमलाई लगेर दियो, आदमलाई लगेर दिइसकेपछि के भनेछ, यिनीहरू दुवैको आँखा खुल्यो भनेर भनेको छ। त्यसले आदि खाइरहेको थियो नि, त्यो खाएर त्यसले आदमलाई लगेर दियो। हब्बाले खाइरहने बेलासम्म केही पनि भएन, तर आदमलाई लगेर दिने बित्तिकै के भने यिनीहरू दुवैको आँखा खुले। यिनीहरूले थाहा पाए कि यिनीहरू त नाङ्गै पो रहेछ भनेको थाहा पाए उनीहरूले। सुन्नुहोस् है, नाङ्गै रहेछ भन्ने थाहा पाए र उनीहरूले आफ्नो बुद्धिलाई प्रयोग गरेर, परमेश्वरको बुद्धि भन्दा पनि आफ्नो बुद्धिलाई प्रयोग गरेर किन पातहरूको लुगा बनाएर लाग्यो आफ्नो लासलाई ढाक्नको निम्ति। सुन्नुहोस् है, पातहरूको लुगा बनाएर लाग्यो, लगाएर सिलाएर उनीहरूले आफ्नो शरीरमा लुगा लगायो। परमेश्वरको बुद्धिभन्दा उनीहरूको बुद्धि धेरै। सुन्नुहोस् है, पातको लुगा लगाएर बना लाए। परमेश्वरले भन्नुभयो, ए आदम त कहाँ छस्? ए आदम त कहाँ छस्? मैले तपाईँको स्वर बगैँचामा सुने, त्यही कारणले मलाई डर लाग्यो अनि म लुकेँ। म नाङ्गै थिएँ, त्यही कारणले गर्दाखेरि मलाई लाज लाग्यो अनि म लुकेँ। उसले भनेको छ, सुन्नुहोस् है, तँ नाङ्गै छस् भनेर कसले भन्यो तँलाई? तँ नाङ्गै छस् भनेर कसले भन्यो तँलाई? तपाईँले जुन हब्बा मेरो निम्ति ल्याएर दिनुभएको थियो नि, उसले तपाईँले नखानु भनेको फल हामीले खायौँ अनि हामीले थाहा पायौँ कि हामी त नाङ्गै पो रहेछौँ भनेर। सर्पले हामीलाई छल गर्यो, सर्पले हामीलाई यस्तो गर्यो, सर्पले हाम्रो जीवनमा परीक्षा लिएर आयो। सुन्नुहोस् है, म तपाईँलाई यसको राम्रोसँग हल्का म तपाईँलाई सिकाउने प्रयास गर्छु। हामी उत्पत्ति 2:25मा म अलिकति तपाईँलाई विस्तृत तपाईँले छर्लङ्ग बुझ्नुपर्छ भनेर है। 2:25मा मानिस र तिनको पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। हेर्नुहोस् है, दुवै नाङ्गा थिए र लजाउँदैन थिए। सुन्नुहोस् है, दुवै नाङ्गो थियो र लजाउँदैन थियो। अनि यसमा चाहिँ हिब्रूमा के भनेको छ भन्दाखेरि यसलाई चाहिँ एरोम भनेर भन्छ। सुन्नुहोस् है, हिब्रूमा एरोम भन्छ। एरोम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ उनीहरूले चाहिँ लगाएर बसेको, परमेश्वरको महिमा चाहिँ उनीहरूसँग थियो। उनीहरू नाङ्गै भए तापनि उनीहरूलाई त्यो प्रकारको सेन्स खुलेको थिएन, समझ खुलेको थिएन, उनीहरू लजाउँदैन थियो। सुन्नुहोस् है, परमेश्वरको उपस्थिति उनीहरूसँग भएको कारणले गर्दाखेरि उनीहरूलाई कुनै पनि प्रकारको अप्ठ्यारो थिएन, अप्ठ्यारो थिएन, रोग थिएन, समस्या थिएन, दुर्बलता थिएन, निराशा थिएन, सम्बन्धमा भित्र सम्बन्धमा कुनै पनि प्रकारको खटपट थिएन, निराशा थिएन, दुखी हुनु परेको थिएन। अब यही कुरा कहाँ गएर यिनीहरू परमेश्वरको उपस्थितिबाट टाढा भयो भन्दाखेरि अब उत्पत्ति 3:7 पद, उत्पत्ति 3:7 के भनेको छ भन्दा, अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए, अनि अजिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। सुन्नुहोस् है, यहाँ आएर के भयो भन्दाखेरि यसलाई हिब्रू भाषामा के भन्छ भन्दाखेरि यसलाई चाहिँ इरोम भन्छ। इरोम भनेको चाहिँ के हो भन्दाखेरि लाज लाग्ने खालको। हेर्नुहोस् है, लाज लाग्ने खालको। अघि जुन परमेश्वरको उपस्थितिको वस्त्रलाई, महिमालाई लगाइरहेको थियो नि, महिमालाई लाउँदाखेरि उनीहरूलाई अप्ठ्यारो भएको थिएन, परमेश्वरको उपस्थितिमा मजा आइरहेको थियो, कुनै पनि लाजको शरमको कुरा थिएन। जब यिनीहरूले तेस्रो व्यक्तिको आवाजलाई सुन्ने बित्तिकै परमेश्वरको उपस्थितिमा के भयो भन्दाखेरि उनीहरूलाई लाज लाग्ने खालको लाजले छोयो। त्यो वस्त्रलाई उनीहरूले धारणा गरे। जब अब सुन्नुहोस् है, जब जब परमेश्वरको आवाज, परमेश्वरको वचनको आज्ञा भन्दा तपाईँ बाहिर गइकन अब शैतानको कुरालाई सुन्नलाई थाल्नुहुन्छ, सर्पको कुरालाई सुन्न थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको उपस्थितिबाट तपाईँ भाग्नुपर्ने हुन्छ। तपाईँको जीवन त्यसले भनेको कुरा मान्ने बित्तिकै तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हटेर जान्छ। सुन्नुहोस्, हटेर जान्छ। थुप्रो मान्छेको जीवनमा लाज आउँछ नि, लाज। मेरो जीवनमा म यस्तो हुँदा हुँदै मेरो जीवनमा यति साह्रो लाज परिसक्यो। तपाईँले याद गर्नुहोस् त, तपाईँ परमेश्वरको कुरा भन्दा पनि तपाईँ अर्को मानिसको कुरालाई, सर्पको कुरालाई, लुसिफरको कुरालाई, शैतानको कुरालाई तपाईँ सुन्दै हुनुहुन्छ। अब म मर्छु होला, मेरो जीवनमा आशिष आउँदैन, मेरो जीवनमा छुटकारा हुँदैन, मेरो जीवन सफलतामा जाँदैन, मेरो जीवन अब केही पनि हुनेवाला छैन, मैले प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुन्न, मैले उपवास बसे पनि परमेश्वरले मलाई देख्नुहुन्न। यो कसले भन्छ भन्दाखेरि, कसले ल्याउँछ भन्दाखेरि नि, यो चाहिँ अन्धकारको शक्तिले तपाईँको जीवन हाबी बनेको, हाबी हाबी। सुन्नुहोस्, त्यसले तपाईँको जीवन अधिकार गरेको। जब जब त्यसले तपाईँको जीवनमा अधिकार गर्छ नि, तपाईँको जीवनमा निराशा आउँछ, तपाईँको जीवनमा रोग आउँछ, तपाईँको जीवन छटपटी हुन्छ। अघिसम्म परमेश्वरको उपस्थितिमा बस्दाखेरि उनीहरूलाई केही कुराको अप्ठ्यारो थिएन, लाज थिएन। जब अर्काको कुरा सुन्ने बित्तिकै, सर्प दुष्ट अन्धकारको शक्तिको कुरा सुन्ने बित्तिकै के भन्दाखेरि परमेश्वरको उपस्थिति गयो। अघिसम्म त एकाग्र थियो, परमेश्वरलाई आराधना गर्थ्यो, महिमा गर्थ्यो, हैन, परमेश्वरले भनेको सबै कुरालाई उसले मानेर बसेको थियो। हेर्नुहोस् है, सबै कुरालाई मानेर बसेको थियो। अकस्मात उसको जीवनमा नाङ्गोपना आइपर्यो। सुन्नुहोस्, हामी कतिजना लुगा लाएर बसिरहेछौँ होला, तर समस्याले हामीलाई नाङ्गो बनाइदिइसक्यो। तपाईँ याद गर्नुहोस्, समस्याले नाङ्गो बनाइदिइसक्यो। हामीलाई रोगले औषधि खाँदा खाँदा हामी नाङ्गो भइसक्यौँ। हामी मण्डली आउँदा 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 के भइसक्यो, हामी नाङ्गो भइसक्यो। खै तेरो परमेश्वरले काम गरेको खै? कहिले कहिले हाम्रो विचार, हाम्रो इन्द्रियहरू आफैले बोल्छ कि खै परमेश्वरले मेरो जीवन आशिषलाई दिनुभएको, खै मेरो जीवनमा छुटकारा आएको, खै मेरो जीवनमा परमेश्वरको उपस्थिति, खै मेरो आवाजलाई परमेश्वरले सुन्नु भएको। कहिले कहिले गिदोन जस्तै होला, यदि परमेश्वर भएको भए त मलाई हेर्नुहुन्थ्यो होला नि, यदि परमेश्वर भएको भए त मैले आशिष पाउँथेँ होला नि, यदि परमेश्वर भएको भए त मेरो जीवनमा केही कुरा हुन्थ्यो होला नि, खै परमेश्वर। हाम्रो सेन्सले बोल्नलाई सुरुवात गर्छ। सुन्नुहोस् है, सेन्सले बोल्छ, बोल्छ, आशिष भित्रै परमेश्वरको उपस्थिति भित्रै आएर त बोल्छ। सुन्नुहोस्, खै मेरो जीवनमा छुटकारा, खै मेरो जीवनमा आशिष, खै मेरो जीवनमा उन्नति, खै मैले भनेको जस्तो भएको, खै मेरो आवाजलाई यिनीहरूले सुनेको, खै त मेरो कुराहरू। जब जब मान्छेको जीवनमा परमेश्वरको उपस्थिति भन्दा पनि अरू कुरा बढी आउँछ नि, त्यो मान्छेको जीवनमा सङ्घर्ष आउँछै आउँछ, दुःख आउँछै आउँछ। मेरा प्रियहरू, सुरु सुरुमा हामीलाई परमेश्वरको उपस्थितिमा गाह्रो पर्छ। जब जब तपाईँ परमेश्वरको उपस्थितिमा बानी गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा छुटकारालाई ल्याउनुहुन्छ, परमेश्वरले मेरो जीवनमा सहायतालाई ल्याउनुहुन्छ भनेर तपाईँले मन अनि भित्रबाट दिन प्रतिदिन परमेश्वर, परमेश्वर, परमेश्वर मेरो निम्ति तपाईँले काम गर्नुहुन्छ, मेरो निम्ति तपाईँले वास्ता गर्नुहुन्छ, मेरो निम्ति तपाईँले फिक्री गर्नुहुन्छ, मलाई चाहेको कुरा प्रभु तपाईँले दिनुहुन्छ भन्ने कुराको एउटा विश्वास तपाईँ भित्र भइसकेपछि तपाईँलाई परमेश्वरले काम गर्नुहुन्छ। त्यो आवाजलाई सुन्नको निम्ति सुन्नुहोस् है, अघि मैले भने नि, त्यो आवाजलाई सुन्नको निम्ति तपाईँ भित्र तडप हुनुपर्छ मेरा प्रियहरू। एकाग्र नभएको मान्छेको जीवनमा परमेश्वरको आशिष टन्नै आउँदैन, आउँदैन। छटपटी भएको स्थिरतामा नबस्ने मान्छेको जीवनमा परमेश्वरले च्वाट्टै लाएर त्यो आशिषलाई, त्यो छुटकारालाई ल्याउन सक्नुहुन्न। जब जब तपाईँको आत्मा एकाग्र हुन्छ नि, एकाग्र, पानी आउनको निम्ति पनि मुहानसँग पाइप जोडिनुपर्छ मेरा प्रियहरू। त्यो पाइप यता जोड्ने उता जोड्ने हल्ला हल्ला गर्ने त्यो पाइपमा ठिक्क गरेर पानी आउँदैन। सुन्नुहोस्, आउँदैन। तपाईँको जीवनमा कम्प्लिटली परमेश्वरको आशिषलाई ल्याउनु छ, कम्प्लिटली परमेश्वरको कुरालाई तपाईँको जीवनमा तपाईँले राख्नु छ। परमेश्वरले मेरो जीवनमा काम गर्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो शक्तिशाली कुरालाई तपाईँले ल्याउनुहोस्। मेरो जीवन म तपाईँलाई अर्पण गर्छु, मेरो शरीर म तपाईँलाई अर्पण गर्छु, मेरो आँखा, मेरो कान, मेरो जिब्रो, मेरो बोली, मेरो हात, मेरो अङ्ग, मेरो प्रत्यङ्ग, म सम्पूर्ण कुरा म तपाईँलाई दिन्छु। म मेरो जीवनले तपाईँलाई खोज्छु। त्यो किसिमको तडप तपाईँको जीवनमा हुनुपर्छ। सुन्नुहोस् है, कतिजनालाई कस्तो ठुलो ठुलो आशिष चाहिएको हुन्छ, मैले कहिले पनि सुनेको छैन उनीहरूले गुणा गति रुवाएर परमेश्वरले त्यो आशिषको निम्ति प्रार्थना गरेको मैले सुनेको छैन। कतिजना कस्तो ठुलो ठुलो आशिष चाहिएको हुन्छ, हेर्नुहोस् है, लाज लाग्छ भनेर हो अथवा के भनेर हो, कतिजना ठुलो ठुलो रोगहरू आइरहेको हुन्छ। तपाईँले सुन्नुभयो भने यहाँ एकजना व्यक्ति मान्छेको जीवनमा परमेश्वरले सानो नानीको जीवनमा क्यान्सर रोगलाई निको पार्नुभयो। हामी सोमबारको दिनमा उहाँले ल्याउनु भएको थियो। उहाँको विश्वास कस्तो होला, हाम्रो विश्वास के थियो भन्दाखेरि परमेश्वरले निको पार्नुहुन्छ, निको पार्नुहुन्छ। सोमबारको दिन बिचमा प्रार्थना सक्यो, प्रार्थना सकेर हामीले बिचमा राखेर प्रार्थना गऱ्यौँ। परमेश्वरले के देखाउनु भयो भन्दाखेरि अब यो नानीलाई परमेश्वरले चङ्गाइ गरिदिनुहुन्छ, अब यो नानीलाई परमेश्वरले छुँदिनुहुन्छ। हेर्नुहोस् है, त्यो बेलामा त्यो नानीको कपाल, यो कपाल क्यान्सर भएको मान्छेहरूको चाहिँ कपालै हराएर जाने रहेछ क्या, यो तक्लो कपालै नदेखिने, यस्तो गरेर हेर्नु पर्दाखेरि कपालै नदेखिने। परमेश्वरले के देखाउनु भयो? प्रार्थना गर्दा गर्दा त्यो नानीको कपाल त दुई यसो बिचमा सिउँदो काटेर यसरी मजाले ठाइकर काटेर यस्तो कपाल देखाउनु भयो क्या। मैले भने तपाईँको नानी अहिले यस्तो छ, अब भोलि पर्सि तपाईँले हेर्नुहोस् यो नानीको कपालहरू आएको यस्तो राम्रोसँग यसरी कोरेर आएको, त्यो बाउको काखमा खेलेको मैले देखेँ। मैले जे देखेँ त्यही उहाँहरू बाउ आमालाई भन्ने। एकचोटि उहाँले ल्याउनु भएको थियो, अस्तिको हप्ता ल्याउनु भएको थियो र त्यो नानीले देख्ने बित्तिकै मलाई कति खुसी लाग्यो। यस्तो टाउकोमा टोपी, उसले टोपी लगाएर आएको थियो, अनि टोपीलाई झिकालेर यस्तो हेरे, आउने बित्तिकै उसले मलाई भेटिहाल्यो, यस्तो गरेर हेर्दा उसको कपालहरू आएछ, कपालहरू आएछ। हेर्नुहोस् है, हालेलुया, कपालहरू आएछ। यति खुसी लाग्यो, यति खुसी लाग्यो। उनीहरूले परमेश्वरको आवाजलाई सुने, परमेश्वरको कुरालाई देखे, त्यही कुरालाई उनीहरूले विश्वास गरेर प्रार्थना गरे। हामीले दिनरात परमेश्वरलाई प्रार्थना गर्थ्यौँ। त्यो नानी 4 वर्षको नानीको के चाहिँ पाप थियो होला, के चाहिँ दुःख थियो होला, मनमा हुन्छ नि एक प्रकारले रुनलाई मन आउँछ क्या, यस्तो सानो नानीलाई यति ठुलो रोग लाग्यो, यसले त थुप्रो जीवनलाई जिउनु छ, यसले त आफ्नो इच्छालाई पुरा गर्नु छ, कस्तो नराम्रो हो। यस्तो भित्रभित्र एक प्रकारको रुनलाई आयो, हेर्नुहोस्, रुनलाई आयो। परमेश्वरलाई प्रार्थना गर्यो, प्रभु तपाईँले निको पार्नुपर्छ। परमेश्वरलाई के भनेर प्रार्थना गरेको थिएन भन्दाखेरि, प्रभु तपाईँले यो ठाउँमा किडनी फेल भएकोलाई निको पार्नुभयो, किडनीमा स्टोन भएकोलाई निको पार्नुभयो, तपाईँले सानातिनो रोग सबै निको पार्नुभयो, निको पार्नुभयो, सानोतिनो रोग सबै निको पार्नुभयो तपाईँले। अब तपाईँले निको पार्नु पर्ने चाहिँ अब क्यान्सर। सुन्नुहोस् है, परमेश्वरलाई प्रार्थना गरेको, अब परमेश्वर तपाईँले निको चाहिँ कसलाई पार्नुपर्छ भने क्यान्सरलाई तपाईँले निको पार्नुपर्छ। त्यही भनेर प्रार्थना गरेको। त्यसको एक हप्तापछि बुधबारको सङ्गतिमा उहाँहरू आउनुभयो, उहाँलाई परमेश्वरले चङ्गाएर छुटकारा दिनुभयो। हालेलुया, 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 हालेलुया। उहाँको प्रार्थनाको उहाँको विश्वास, हाम्रो प्रार्थनाको हाम्रो विश्वास। आमेन, हालेलुया। जब जब तपाईँ परमेश्वरको उपस्थितिमा बसिकन परमेश्वरको आवाजलाई सुन्नुहुन्छ नि, परमेश्वरले तपाईँको कुरालाई पुरा गर्नलाई सुरुवात गर्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरको उपस्थिति भनेको यति साह्रो छ मेरा प्रियहरू, यति साह्रो छ। म प्रभुलाई धन्यवाद दिन्छु। त्यस्तो तिर्खा लाग्ने व्यक्ति बन्नुहोस्, यति छटपटाउने व्यक्ति बन्नुहोस् परमेश्वरको निम्ति। परमेश्वरमा आइकन सङ्गतिमा आओ, प्रार्थना गर, उपवास भन्नु नपरोस्। कोही पनि नयाँ छैन, सबै पुरानो छ। हो कि हामी सबै पुरानो छौँ, हामी सबै पुरानो छौँ। यति तिर्खा लागोस्, जति जति तपाईँलाई तिर्खा लाग्छ, सुन्नुहोस् है, जति जति तपाईँलाई परमेश्वरको तिर्खा लाग्छ, जति जति येशू ख्रीष्टको तिर्खा लाग्छ, जति जति पवित्र आत्माको तपाईँलाई तिर्खा लाग्छ, जति जति पिताको तिर्खा लाग्छ, तपाईँ त्यति त्यति के हुन्छ, ताजा हुँदै जानुहुन्छ। ताजा ताजा ताजा। कहिले पनि आफ्नो शरीरलाई गरुङ्गो भयो भने तपाईँले भन्नु पर्दैन। हालेलुया, हालेलुया, हालेलुया। कहिले पनि भन्नु पर्दैन मेरा प्रियहरू, कहिले पनि भन्नु पर्दैन। तपाईँलाई परमेश्वरको तिर्खा लागेको व्यक्ति हो भने तपाईँ भित्र अब तपाईँ देखिनुहुन्न, परमेश्वर आफै देखिनुहुन्छ, देखिनुहुन्छ मेरा प्रियहरू, देखिनुहुन्छ। एउटा व्यक्तिलाई जहिले पनि मण्डली आऊ, प्रार्थना गर, उपवास बस, परमेश्वरको उपस्थितिमा जिउ, एउटा पास्टरले जहिले पनि भनेको भने गर्नुपर्ने। अनि त्यो व्यक्तिले के भन्थ्यो भन्दाखेरि, म चाहिँ सुर्ती खान्छु, म चाहिँ अशुद्धताको म खाइरहेको छु, म चाहिँ आउँदिनँ। पास्टरले के भने छोडिदियो, यो त अशुद्ध कुरा हो, यो कुरा तिमीले खानुहुन्न, तिमीले लिनुहुन्न, नखाऊ, छोड्दा छोड छोड भनेको भने। पास्टरले भनेको नसुनेर दुई चारवटा लिडरलाई भन्न पठाउनु भएछ घरमा, यो व्यक्तिलाई गएर सम्झाउ, उसलाई भन नखाऊ, मण्डलीमा आऊ, निरन्तर परमेश्वरको उपस्थितिमा बस भन, सुन्नुहोस् है, भन। त्यो पास्टरको कुरा सुनेर लिडरले गएर भन्यो घरमा गएर, नखानुहोस्, नछुनुहोस्, यो कुरा त यस्तो हो, तपाईँ मण्डली आउनुपर्छ। हेर्नुहोस् त, उसले आफ्नो परिवारमा सबैजनालाई सङ्गति पठाउने अनि ऊ चाहिँ नजाने फेरि, होइन, सबैजनालाई पठाउने अनि ऊ चाहिँ नजाने, जहिले पनि त्यस्तै गर्ने। अनि मण्डलीको व्यक्तिले दुई चारचोटि चार पाँचचोटि भनेको भने भनेको भने गर्यो, त्यो मान्छेले सुन्दै नसुने, सुन्दै नसुने। अनि 8-9 महिनापछि के भएछ भन्दाखेरि त्यसको यहाँभित्र यो गिजाको भित्र प्वाल परेछ कि, 8-9 महिनापछि प्वाल परेछ। त्यो मण्डली सबैले थाहा पाए यसको गिजाको यस्तो भित्र चाहिँ प्वाल परेछ। ल के भएछ, जचाउन पठाइदिनुहोस्। जचाउन गयो, जचाउन जाँदा क्यान्सर भयो, क्यान्सर भयो, क्यान्सर भयो। मण्डलीले नै प्रार्थना गर्दै थियो होला, अब मण्डली आउनुहोस् भन्दा नि आउन मान्नु भएन, के गर्ने के नभए जति सम्झाए पनि सुन्दा नसुन्ने, विचार पनि नगर्ने, त्यस्तै अटेरी मान्छे रहेछ। त्यसपछि त्यसको 2-3 महिनामा त्यो मान्छेको के भन्दा नि, त्यो मान्छे निको भएन मेरा प्रिय, त्यो मान्छे मर्यो। सुन्नुहोस् है, त्यो मान्छे मर्यो, त्यो मान्छे मर्यो, त्यो मान्छे ठाडै, त्यो मान्छेलाई चेकअप गर्न पनि पाएन, त्यो मान्छेलाई अपरेसन गर्न पनि पाएन, त्यो मान्छेलाई केही गर्न पनि पाएन। त्यो मान्छे के भन्छ, त्यो मान्छेको मृत्यु भयो, त्यो मान्छे ठाडै मर्यो। अनि म तपाईँलाई यो कहानीबाट एउटा कुरा भन्न चाहन्छु, यदि कोही अभिषेक जनले तपाईँलाई सम्झाउँदैछ पाप नगर्नुहोस् है, नराम्रो काम नगर्नुहोस् है, नखानुहोस् है, नछुनुहोस् है, मण्डली आउनुहोस् है, परमेश्वरको सेवका असल तरिकाले गर्नुहोस् है भनेर तपाईँलाई घरिघरि सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ गरिरहेको छ भने यसमा के हुन्छ भन्दाखेरि यो भित्र मान्छेले बोल्दै गरेको होला, तर यो भित्र चाहिँ परमेश्वरको आत्मा तपाईँसँग बातचित गर्दै गरेको। यदि तपाईँले देखेर सुन्नुहोस् है, यो यदि तपाईँले देख्न सक्नु भएन, परमेश्वरको कुरालाई देख्न सक्नु भएन, मान्नु भएन भने तपाईँको जीवनमा केही न केही घटना घट्छ मेरा प्रियहरू। यस्तो मान्छेको जीवनमा म परमेश्वरको उपस्थितिमा छु, विधिमा छु, सङ्गतिमा छु, यो एउटा होसियारीको निम्ति म तपाईँलाई भन्दैछु। यो अदनको बगैँचामा जसरी परमेश्वरको उपस्थितिमा नाङ्गो भए तापनि उसलाई डर थिएन, रोग थिएन, समस्या थिएन, केही कुराको अभाव थिएन। जब परमेश्वरको कुरालाई उसले अनाज्ञाकारी गर्यो, सुन्नुहोस्, अनाज्ञाकारी गर्यो, उसले परमेश्वरको कुरालाई मानेन, भङ्ग गर्यो, त्यसपछि के भयो भन्दाखेरि उसको जीवनमा मान्छेले देखिने खालको नाङ्गोपनाको बेइज्जती भयो। बेइज्जती, नाङ्गोपनाको बेइज्जती आइपुग्यो, नाङ्गोपनाको बेइज्जती। यो कसले गर्छ भने यो चाहिँ शैतानले गर्छ। सुन्नुहोस्, यो चाहिँ शैतानले गर्छ। तपाईँको जीवनमा तपाईँलाई जब तपाईँ परमेश्वरको उपस्थितिबाट टाढा हुनुहुन्छ नि, टाढा हुने बित्तिकै तपाईँले परमेश्वरको विरोध गर्नलाई सुरुवात गर्छ। सुन्नुहोस् है, विरोध तपाईँलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन तपाईँले परमेश्वरको विरोध गरिरहेको भनेर, तर तपाईँको व्यवहारले देखाउँदै गरेको हुन्छ कि तपाईँले परमेश्वरको जानी जानी विरोध गर्दै हुनुहुन्छ। मण्डली नआउनु विरोध, प्रार्थना नगर्नु विरोध, कसैलाई असल व्यवहार नगर्नु विरोध, नम्रतामा नहिँड्नु विरोध, पापलाई नछोड्नु विरोध, परमेश्वरको वचनको अनाज्ञाकारिता, गएको गई गएको गई गएको गई गएको गई। म थुप्रो मान्छेलाई भन्छु कि वेदीको काम गर्ने बेलामा नि अपवित्र भएर काम नगर्नुहोस्। वेदीको काम गर्ने बेला आफ्नो शरीरलाई पवित्र बनाउनुहोस् र परमेश्वरको हातमा तपाईँले सुम्पनुहोस्। परमेश्वरले हेर्दाखेरि नि तपाईँको शरीरलाई चाहिँ युज गर्ने खाले हुनु पर्यो नि। युज तपाईँको शरीरलाई वेदीमा तपाईँले राख्दै गर्दाखेरि परमेश्वरले देखिनु पर्यो कि तपाईँको शरीरलाई चाहिँ युज गर्ने खालको यो शरीर छ, यसको आँखा ठिक छ, यसको शरीर माथिदेखि तलसम्म सम्पूर्ण कुरा ठिक छ, यो पवित्रतामा छ, अब यसलाई म मेरो पुजारी बनाउँछु, यो वेदीको निम्ति खटाउँछु भन्ने कुरा हुनु पर्यो नि। अनि परमेश्वरले तपाईँलाई त्यसरी चलाउन सुरुवात गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको काम, परमेश्वरको कुरा प्रति हामी कहिल्यै हेलचेक्राइ बन्नुहुन्न मेरा प्रियहरू। परमेश्वरले हाम्रो जीवनमा कति ठुलो ठुलो कुरालाई राख्नु भएको छ। तपाईँले देख्नुभयो आदम र हव्वाले चाहिँ पातको लुगा लगाए, उनीहरूलाई नाङ्गोमा सरम भयो अनि जानेर परमेश्वरको बुद्धि भन्दा कति बाटो चाँडै चाँडै गएर पातको लुगा सिलाएर पनि लगाइसक्यो। पातको लुगा लागेर सिलाएर लाग्यो, लगायो उनीहरूले, सुन्नुहोस् है, लगायो। तैपनि परमेश्वरले जसले गल्ती गरेको छ, सुन्नुहोस् है, जसले गल्ती गरेको छ, जसले पाप गरेको छ, जसले अधर्म गरेको छ, जसले नराम्रो काम गरेको छ, त्यो व्यक्तिलाई परमेश्वरले छोड्नु भएर मार्नु भएन, श्राप दिनुभयो, श्राप त दिनुभयो, तर छोड्नु भएन, मार्नु भएन। सुन्नुहोस् है, त्यो मान्छेलाई परमेश्वरले फेरि पनि त्यहाँ एउटा जनावरलाई काटेर रगत बगाएर फेरि छालाको लुगा लगाइदिनु भएको छ। आमेन, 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 आमेन। जब जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि मेरा प्रिय, सुन्नुहोस् है, जब जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ तब तब परमेश्वरले हाम्रो जीवनमा चाहिँ हामी जस्तो सुकै होस्, जे सुकै हाम्रो जीवनमा पाप होस्, तर हामीले पश्चाताप गरिकन परमेश्वरको उपस्थितिमा जान्छौँ भने नि परमेश्वरले तपाईँलाई पापी भनेर हेर्नुहुन्न। तपाईँलाई उहाँ येशू ख्रीष्टको रगतले पखालेको छोरा अथवा छोरी भनेर हेर्नुहुन्छ। हेर्नुहोस्, तपाईँले विचार गर्नुहोस्, तपाईँलाई जस्तो सुकै समस्या भए पनि, जस्तो सुकै रोग भए पनि, जस्तो सुकै अभाव भए पनि परमेश्वरले तपाईँलाई सहायता पुर्याइरहनु भएको छ। तपाईँले याद गर्नुहोस्, परमेश्वर तपाईँ सँगसँगै भएर परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दा बिचमा जब शैतानलाई, सर्पलाई, अन्धकारको शक्तिलाई हामीले काम गर्न दिन्छौँ नि, हाम्रो जीवनमा त्यसले काम गरिरहेको। शैतान भनेकै निराशा हो, शैतान भनेकै रोग हो, शैतान भनेकै घटी कमी अभाव हो, शैतान भनेकै तपाईँको जीवन अन्धकारलाई लिएर आउने एउटा पाटो हो। सुन्नुहोस् है, त्यही कारणले तपाईँले आफ्नो जीवनमा यति साह्रो परमेश्वरलाई दिनुहोस्, यति साह्रो तिर्काउने, यति साह्रो परमेश्वरको निम्ति गर्ने व्यक्ति तपाईँ बन्नुहोस्। परमेश्वरले तपाईँलाई सबैभन्दा बढी उपस्थितिले भर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अब एउटा वचन भनेर म अन्तिम गर्नेछु, हामी प्रार्थना जानेछौँ। प्रेरित 12 को 6 देखि लिएर 11 सम्म, प्रेरित 12 को 6 देखि लिएर 11 सम्म। कसैले पाउनुभयो भने तपाईँले पढिदिन सक्नुहुनेछ। प्रेरित 6 अध्यायको पाउनुभयो, 6 देखि 11 सम्म।
म पढिदिनेछु। यसमा यसरी लेखेको छ, तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र उनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। स्तिफनसले अनुग्रह र शक्ति
12 को पढ्नुभयो, 12 को 6 देखि 11 सम्म।
त्यही हो।
ल,
8मा स्तिफनसले अनुग्रह र शक्तिको पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका सभाघरहरूका, यसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र
यो होइन होला सायद। प्रेरित
प्रेरितै हो।
प्रेरित 12:6-11 सम्म,
छको भनेर
12को 6-11 सम्म।
12 हुन्छ। यसमा यस्तो लेखिएको छ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। 8। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। 9। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। 10। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रिएर तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। 11। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो।
आमेन। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया, हालेलुया। पत्रुस झ्यालखानाभित्र छ। सुन्नुहोस् है, पत्रुस झ्यालखानाभित्र छ। एकदमै शान्ति भएर बस्दिनु होला, नचलिकन। पत्रुस झ्यालखानाभित्र छ। पत्रुसलाई मण्डलीले साह्रो प्रार्थना गर्दैछ। दिउँसोमा प्रार्थना पुगेन भनेर राति पनि जम्मा भएर प्रार्थना गर्दैछ। सुन्नुहोस् है, पत्रुसलाई जेल खानाबाट निकाल्नको निम्ति दिउँसोमा प्रार्थना पुगेन, अब राति पनि हामी भेला भएर मण्डलीले जोससँग जोससँग पत्रुसको लागि प्रार्थना गर्दैछ। पत्रुसलाई साङ्लाले बाँधेको छ। पत्रुसलाई यो ठाउँमा भनेको छैन, पिटेको छैन, पत्रुसलाई कोर्रा लगाएको छैन, केही पनि लगाएको छैन भनेर भनेको छ। सुन्नुहोस् है, यहाँ एउटा गहिरो कुरा चाहिँ के छ भन्दाखेरि पत्रुसको होस गएको छ। होस हामीले 11 पदमा हेर्ने हो भने स्वर्गदूतले उसलाई छुटकारा दियो, छुटकारा दिइसकेपछि उसको होस खुल्यो भनेर भनेको छ। सुन्नुहोस् है, यो जेलभित्र पर्दै गर्दाखेरि यो पत्रुसलाई चाहिँ साङ्लाले बाँधेको थियो। त्यो साङ्ला सुन्नुहोस् है, त्यो साङ्ला धेरै अपराधीहरूलाई बाँधेको साङ्ला, धेरै हत्याराहरूलाई बाँधेको साङ्ला। सुन्नुहोस् है, धेरै व्यभिचारीहरूलाई बाँधेको साङ्ला। हेर्नुहोस् है, धेरै नराम्रो काम गर्नेहरूलाई बाँधेको साङ्लाले पत्रुसलाई, परमेश्वर येशू ख्रीष्टसँग सेवकाई गर्ने मान्छेलाई उसलाई पिटेको छैन, रगत निकालेको छैन, केही पनि गरेको छैन, उसलाई लगेर सिधा बाँधिदियो। बाँध्दाखेरि होस गुम्यो, होसै छैन पत्रुसको। भित्र के भइरहेछ, होस छैन। मेरा प्रिय सुन्नुहोस् है, होस छैन, होस। ऊ एक प्रकारले उसको सेन्स सबै मरेको छ। के भइरहेछ भित्र केही पनि थाहा छैन। जुन साङ्लाले तपाईँलाई पनि बाँधेको सक्छ, हेर्नुहोस् है, सुन्नुहोस् है, व्यभिचारको साङ्ला होला, रोगको साङ्ला होला, निराशाको साङ्ला होला, तपाईँको जीवनमा कहिल्यै नछुट्टिने साङ्ला होला। कतिजना मान्छेको जीवनमा सेन्सलेस हुन्छ। सेन्सलेस किन हुन्छ भन्दाखेरि उसलाई यस्तै साङ्लाले बाँधेको हुन सक्छ। मेरा प्रियहरू, याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँको जीवनमा कहाँ कहाँनिर साङ्लाले तपाईँलाई बाँधेर राखेको छ। कतिलाई अशुद्धता हेर्नमा बाँधेर राखेको होला। सुन्नुहोस्, कतिलाई अशुद्धता मनतर्फ पुरा मन लागेको होला, हैन? दिन प्रतिदिन अशुद्धताहरूमा रमाउनलाई, सुन्नमा, हेर्नमा, खानमा, पिउनमा तपाईँलाई मन लाग्दैछ भने त्यो साङ्लाले तपाईँलाई दिन प्रतिदिन कसिलो बनाउँदैछ, कसिलो कसिलो। अझ अदनको बगैँचामा तपाईँले देख्नुभयो, परमेश्वर आदम र हव्वा एउटा नाता थियो र एउटा सम्बन्ध थियो। सुन्नुहोस् है, एउटा नाता थियो र एउटा सम्बन्ध थियो। अहिले श्रीमान र श्रीमतीको बिचमा तपाईँले हेर्नुहोस् कि सम्बन्धहरू किन चाहिँ पातलो कमजोर बन्दैछ। तपाईँले याद गर्नुहोस् त, तपाईँले आफ्नो सम्बन्धको लागि तपाईँले परमेश्वरलाई कतिको प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु यो सम्बन्ध चाहिँ तपाईँबाटको सम्बन्ध हो। सुन्नुहोस्, प्रभु मेरो परिवारमा, मेरो जीवनमा यो झगडा आउनुको पछाडि के यो तपाईँको इच्छा छ? मेरो सम्बन्धमा के भइरहेछ परमेश्वर? मेरो सम्बन्ध सुन्नुहोस् है, श्रीमान र श्रीमतीको बिचमा परमेश्वरको उपस्थितिको सम्बन्ध भएन भने नि त्यो सम्बन्ध कमजोर सम्बन्ध हो। याद गर्नुहोस्, त्यो सम्बन्ध यदि तपाईँ कोहीसँग सम्बन्धमा हुनुहुन्छ, जोड्ने कोसिस भइरहेको छ भन्दाखेरि तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि त्यो सम्बन्ध परमेश्वरले जोड्नु भएको सम्बन्ध हो, पक्कै पनि परमेश्वरले जोड्नु ल्याउनु भएको सम्बन्ध हो। तपाईँले याद गर्नुहोस्, मसँग जोडिरहेको सम्बन्धहरू के परमेश्वरले ल्याउनु भएको सम्बन्ध हो, के यो सम्बन्ध ठिक छ? तपाईँले याद गर्नुहोस्, याद गर्नुहोस् है, परमेश्वरले नल्याउनु भएको सम्बन्धमा जहिले पनि पीडा हुन्छ, जहिले पनि रोग हुन्छ, जहिले पनि तनाव हुन्छ, जहिले पनि कन्फ्युजन हुन्छ। तपाईँले याद गर्नुहोस्, सम्बन्ध केटी मान्छेलाई पेटर लाएर पुरा म्यासेज गरिरहने सम्बन्धहरू, केटा मान्छेलाई पुरा म्यासेज गरिरहने सम्बन्धहरू, तपाईँले याद गर्नुहोस्, यो सम्बन्ध के परमेश्वरले पठाउनु भएको सम्बन्ध हो मेरो निम्ति? मेरो निम्ति दिनुभएको सम्बन्ध हो यो? याद गर्नुहोस्, जहिले पनि अन्धकारको शक्तिले के गर्छ भन्दाखेरि तपाईँको जीवनमा, सुन्नुहोस् है, तपाईँको जीवनमा, यहाँ हेर्नुहोस् है सबैजनाले, यहाँ सबैजनाले एकचोटि मलाई हेर्नुहोस् है, उहाँलाई परमेश्वरसँगको सम्बन्ध छ, परमेश्वरसँगको आनन्द छ, परमेश्वरसँगको कुरा छ उहाँसँग। अब उहाँले केही नराम्रो काम गर्ने बित्तिकै के हुन्छ नि, उहाँको शरीरबाट पहिला सुरु चोर्दैन। सुन्नुहोस् है, उहाँको शरीरबाट चोर्दैन मेरा प्रियहरू, उहाँको प्राण अनि आत्माबाट चोर्छ, टपक्क टिपेर लिएर जान्छ त्यसले। अनि के हुन्छ, मान्छेलाई अशान्ति, शान्ति कहीँ गएर नै मिल्दैन। सुन्नुहोस् है, अनि आत्मग्लानि हुन्छ, मैले किन यस्तो पाप गरेँ होला, मैले नगर्नु पर्ने थियो, मैले पाप गरेँ, त्यो आत्मग्लानि हुन्छ। यदि चाहिँ आत्माबाट चोर्ने बित्तिकै अब यो मान्छे घट्नलाई सुरुवात भयो। सुन्नुहोस्, आत्माबाट चोर्ने बित्तिकै तपाईँको जीवनमा घट्न सुरु भयो। जति जति नराम्रो काम गर्नुहुन्छ, पाप गर्नुहुन्छ, जति जति नराम्रो कुरामा तपाईँ समय बिताउनुहुन्छ, एक दिन अर्को चोर्यो, एक दिन अर्को चोर्यो, एक दिन अर्को चोर्यो, एक दिन अर्को चोर्यो। चोर्दा चोर्दा के भन्छ शैतानले थाहा छ? ला यो चक्कुले आफैले आफूलाई मार, ला यो डोरीले झुन्डी जमिन भिरतिर जाऊ, उकालोमा जाऊ, यहाँ हार्मफुल त। त्यसले लिएर आउने चिजहरू यस्तो, त्यसले लिएर आउने चिजहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरको उपस्थितिमा आफूले आफूलाई खार्नुहोस्। मेरा प्रियहरू, यो ठाउँमा परमेश्वरको आगो छ, हेर्नुहोस्। यहाँ रोग मात्र निको हुँदैन, यहाँ मान्छे पनि परिवर्तन हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ मान्छे आफ्नो इच्छा राखेर आउँछन् होला, तर परमेश्वरको इच्छा राखेर जान्छन्। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। यहाँ मान्छेहरू आफ्नो इच्छा राखेर आउँछन्, तर परमेश्वरको इच्छालाई आफ्नो जीवनमा पुरा गरेर जान्छ। हालेलुया, हालेलुया। लुका 18:27 के भन्छ भन्दाखेरि, जे कुरा मान्छेको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। आमेन, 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 आमेन। हामी सबैजनाले भन्छ, जे कुरा मानिसको निम्ति, मेरो निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। आमेन, आमेन। के तपाईँ परमेश्वरको कुरालाई आफ्नो जीवनमा पुरा हुन दिने? आमेन। परमेश्वरको इच्छा, परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक आफ्नो शरीरमा राख्न दिने? यदि दिने हो भने नि यो भित्र तपाईँलाई जे जे साङ्लाले बाँधेको छ नि, आज तपाईँ आगो हुनुहोस्। अनि म भन्दिनँ तपाईँ पानी हुनुहोस् भनेर, तपाईँ आगो हुनुहोस्, यस्तो आगो हुनुहोस्, तपाईँ भित्रको जन्जी, तपाईँ भित्रको साङ्ला आफै चोरेर टक कडक कडक गरेर त्यो साङ्ला आफै फुटोस्। हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय। आफूले आफूलाई तयार पार्नुहोस्। मैले भने पवित्र आत्माले हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ। आफूले आफूलाई तयारी पार्नुहोस् मेरा प्रियहरू।
तयारी बनाउनुहोस्, आफ्नो आत्मालाई एकाग्र बनाउनुहोस्, आफ्नो आत्मालाई एकाग्र बनाउनुहोस्। अनि आजसम्म नभएको कुरा मेरो जीवनमा होस् भने तपाईँ परमेश्वरलाई प्रार्थना गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस् कि मेरो जीवनमा तपाईँले कार्य गर्नुहोस्। म तपाईँको अगाडि आएको छु प्रभु, म तपाईँको अगाडि आएको छु। मेरो जीवनमा नछुटिएका कुरा, साङ्लाले बाँधेको कुरा, रोगको कुरा, आलस्यको कुरा, मेरो जीवनमा त्यसले योजना बनाइरहेका कुरा, सबै कुरालाई म आगोमा ल्याउँछु भनेर भन्नुहोस्। त्यो आगो, त्यो आगो, आगो, त्यो पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, आत्माको आगो, पवित्र आत्माको आगो।